नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2082 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। पौष महिनालाई हामीले 9 महिना भन्छौँ। 1 महिना, 2 महिना, 3 महिना भन्दै 9 महिना भन्छौँ, किनभने पुष महिना भनेको धनु राशि 9को राशिमा सूर्य ग्रह महिनाभरि रहने भएका कारणले गर्दा हामीले यसलाई 9 महिना भनेको हो। र प्राकृतिक संवत्सरसँग जोडिएर, प्राकृतिक वर्षसँग जोडिएर हाम्रो पूर्वीय सनातनको यो पद्धति रहेको छ। 9 महिनामा 9को अङ्कमा सूर्य ग्रह र अन्य ग्रह रहने भएका कारणले गर्दा यो महिनामा सूर्य ग्रह तपाई धनु राशिका लागि चाहिँ लग्नमै सूर्य बसेका छन्, तपाईको राशिमै सूर्य बसेका छन्। यसो भएपछि स्थाननाश पन्था, स्थान नाश हुन्छ। तपाई जहाँ रहनुहुन्छ अधिक समय त्यहाँ नाश हुन्छ, क्षति हुन्छ, निरर्थको यात्रा हुन्छ। पन्था भनेको अर्थविहीन यात्रा हुन्छ भन्ने सङ्केतका आधारमा यसो भनेको छ। यसका लागि तपाईले सावधानीपूर्वक काम गर्नुहोला, सावधानीपूर्वक लगानी गर्नुहोला, सावधानीपूर्वक यात्रा गर्नुहोला, काम नबन्ने कुराको यात्रा जोगिनुहोला। एउटा कुरा। अर्को कुरा, मङ्गल ग्रह पनि यही कोठामा बसेका छन्, भनेको धनु राशिमै छन्। रोग शोकम, रोग पनि लाग्न सक्छ अरे, शोक पनि हुन सक्छ अरे। मङ्गल ग्रहले दिने रोग भनेको रिसका आधारमा, रगतका आधारमा, दाजुभाइ दिदीबहिनीका माध्यमबाट, जग्गा जमिन ढुङ्गा माटो गिटी चिकित्सा क्षेत्र वा आर्मी प्रहरीसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय अन्तर्गतबाट, किनभने मङ्गल ग्रह चाहिँ यी कुराको कारक ग्रह भएका कारणले गर्दा यहाँबाट रोग नआओस्, शोक नआओस् भनेर सावधानी अपनाउनु होला। 14 गतेसम्म बुध ग्रह व्यय भन्ने कोठामा बसेका छन् र बुध ग्रहले यहाँनिर बसेर शोक धननाश भन्दैछन् भने सँगसँगै 15 गतेदेखि यतापट्टि सरेर आएर बन्धन भयम भन्दैछन्। बोल्दा विचार गर्नुहोला, कसैलाई प्याच्चा पुच्चा बोलेर नबिजाउनु होला। यस किसिमको कुराकानी रहेको छ। यो महिनामा बुध ग्रहले पनि नकारात्मक भनेको छ। तर यो महिनामा तपाईँका लागि महिनाभरि नै शुक्र ग्रह सकारात्मक रहेका छन्। सुखम शत्रुनाश, सुख दिने अरे, शत्रुलाई नाश गर्ने अरे, हरेक चिज पृथ्वीका एक एक चिजले केही न केही सकारात्मक अवस्था बनाउँछन् र पृथ्वीमा पार्ने यी नवग्रहहरू मध्येमा एउटा एउटा ग्रह सकारात्मक भएपछि तपाईँका लागि विशेष विशेष फलहरू दिन्छन्। शुक्र ग्रहले के के दिन्छन् भन्ने कुरा हामी जोड्ने प्रयास गर्छौँ। सुख, सौन्दर्य, अनुभूति, सुख अनुभूति जुन हुन्छ नि, मलाई सुख छ, राम्रो छ, पुगेको छ, खुसी छु भन्ने किसिमको कुराकानी चाहिँ शुक्र ग्रहले दिन्छन्। यसो भएपछि शुक्र ग्रह कारकत्वका आधारमा हेर्ने हो भने श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, स्त्री प्राधान्य वा विपरीत लिङ्गीले तपाईँलाई सहयोग गर्छन्, साथ दिन्छन्, समर्थन गरेर जनाउँछन् वा सहयोग गरेर तपाईँलाई लगानी हालिदिन्छन्। यस्तो किसिमको कुराकानी गर्छ शुक्र ग्रह सकारात्मक भएपछि। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सूर्य ग्रहको नकारात्मक अवस्थाबाट बच्नका लागि तपाईँले मन्त्र, पूजा पाठ कुनै पनि विधि गर्न सक्नुहुन्छ। गणे सूर्याय नमः आइतबारको दिनमा, अनि मङ्गल ग्रहबाट जोगिनका लागि मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला नै कुनै पनि जीव जन्तु किरा फटेङ्ग्रा कसैलाई खानेकुरा खान दिएर अनि मात्रै आफूले खानुभयो भने मङ्गल ग्रहको दोषबाट बच्नुभयो। बुध ग्रह स्थान परिवर्तन गरी गरी नकारात्मक बनेका छन्। बुध ग्रहको दोषबाट बच्नका लागि बुधबारको दिनमा सुरुमा बिरुवामा पानी लगाउने, गोडमेल गर्ने, हुर्काउने, बढाउने। अब जग्गा जमिन आफ्नो छैन, कोठामा बस्नुभएको छ भने पनि गमला त हुन्छ अथवा सिसीमा त राख्न सकिन्छ केही न केही बिरुवा, त्यसलाई जगाउने, उमार्ने होइन, अथवा घरको कलशमा दुईटा कलशमा पानी लगाउने, त्यहाँ पत्ताहरू राख्ने, त्यहाँ नमस्कार गर्ने, केही गर्ने। यसो गर्नुभयो भने वा जलीय जन्तु जनावरलाई कुनै चिज खानेकुरा खान दिनुभयो भने यी ग्रहबाट आउने नकारात्मक दोषहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। अब सकारात्मक अवस्था लिनका लागि शुक्र ग्रहको पालो हुन्छ। शुक्र ग्रहले तपाईँलाई राम्रो दिँदैछन्। शुक्र ग्रहले राम्रो दिँदाखेरि तपाईँले कन्या, साना केटी वा वृद्ध महिला, बुढापाका, गरिब दुखी जो एकदम दुखी हुनुहुन्छ उहाँलाई कुनै पनि लगाउने कपडा, जाडोको न्यानोको चिजहरू दिनुभयो भने शुक्र ग्रहको सकारात्मक अवस्थाबाट तपाईँले स्वाट्टै माथि उठ्न सक्नुहुन्छ। यो महिनामा यो प्रयास गर्न सक्नुहुन्छ। अब शुक्र ग्रह सकारात्मक रहेपछि के के कुरामा राम्रो गर्छन् भन्ने कुराकानी हुन्छ। ग्रह बसेको त एक ठाउँमा हुन्छन्, त्यहाँ बसेर स्थानगत हिसाबमा सकारात्मक अवस्था बनाउँछन्। हामीले बरोबर जोड्ने गरेको कुरा ग्रहको स्वामित्व ग्रहण हुन्छ। तपाईँ हामी कहीँ होलाौँ, एक ठाउँमा बसेका होलाौँ, तर हाम्रो गाउँमा घर छ, सहरमा कहीँ किनेर घर राखेको छ, कहीँ कतै छ भने फोन गरेर हुन्छ कि बुझेर हुन्छ कि त्यो घर हेर्दै रेखदेख गर है, त्यहाँ के कसो हुँदैछ, अथवा बाली नाली हेरिदेऊ, अथवा उठाइदेऊ पठाइदेऊ होइन, अथवा भाडा उठाऊ भन्छौँ नि। त्यस्तै स्वामित्व ग्रहण हुन्छ। ग्रह आफू बलवान भएका बेलामा आफ्नो घर गाउँ कहाँ के छ त्यो स्वामित्व ग्रहणका आधारमा काम गर्छन्। शुक्र ग्रह आफू बलवान भएर तपाईँलाई सकारात्मक दिएका कारणले गर्दा शुक्र ग्रहको स्वामित्व ग्रहण भनेको 2 को अङ्क र 7 को अङ्क अथवा वृष राशि र तुला राशिको राशि स्वामी हुन्छ शुक्र ग्रह। तपाईहरू राशि स्वामी हेर्न ओर्न आफ्नो आफ्नो बारेमा थाहा छ भने जस्तो धनु राशि, तपाईँ धनु राशिको साथीको राशि स्वामी हुन्छ बृहस्पति। त्यस्तै शुक्र ग्रहको राशि स्वामी अन्तर्गतमा भन्ने हो भने वृष राशि र तुला राशिले शुक्र ग्रहलाई राशि स्वामी भनेर मान्नुहुन्छ। त्यसो भएपछि वृष राशि यो कोठा भयो, तुला राशि यो कोठा भयो, यो दुईटा कोठाका कामहरू राम्रा बन्छन्। के हुन्छ भने यो शुक्रको स्वामित्व ग्रहण रहेका कारणले गर्दा आश्चर्यचकित चमत्कार हुने गरी तपाईँको कामहरू बन्छ यो महिनामा है। बन्दैन होला काम, रोकिन्छ होला काम, अड्किन्छ होला काम, लागेको पनि स्वाट्ट काम बन्न सक्छ। र विस्मयादि भाव, ठुल्ठुलो चिन्ता शोक चिन्ताबाट खासै विस्मयादि भावहरू चिन्ता शोक केही पनि हुँदैन। र शत्रुले चलखेल गर्न चाहिँ खोज्छन् अरे तपाईँलाई यो महिनामा, तर केही ठुलो चलखेल गर्न सक्दैनन्, यसरी बताइएको छ। हामी यही कुरालाई अगाडि बढाउँछौँ। अनि सँगसँगै शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा तपाईँको स्वास्थ्यसँग सम्बन्धित कुरामा पनि कसो कसो सुधार भएको महसुस हुन्छ यो महिनामा। अलि राम्रो भयो, अस्ति त साह्रै गाह्रो भएको थियो, दबाईले पनि काम गर्न थालो, झमझमाउन छोडो, निन्द्रा पर्न थालो, यस्ता किसिमका स्वास्थ्यमा सकारात्मक दृष्टिकोणहरू देखिन थाल्छन्। माउलीले तपाईँलाई सहयोग समर्थन, ल भान्जा बाबु भान्जी नानी होइन, यसो गरौँ उसो गरौँ, यसो गर्नुपर्छ भनेर सल्लाह दिने, लगानी हालिदिने, आशीर्वाद दिने, यस्ता किसिमका कुराहरू हुन्छन्। तपाईँले लिने प्रयास गर्नुहोला। मावली पक्ष सबैतिरबाट मामा माइजू सानीमा ठुलेमा हुन्छ नि, मामा माइजू भन्नाले मावली पक्षसँग मुद्दा छ, जेल छ, जेल जानुपर्ने छ, मुद्दा हाल्नुपर्ने छ भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। यो शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा। र तपाईँले वकिल, कानुन व्यवसायी छान्नुपर्छ भने विपरीत लिङ्गी छान्नुहोला। तपाईँ आफू पुरुष हुनुहुन्छ भने महिला वकिल लगाउनु होला, होइन, महिला न्यायाधीश भएको ठाउँमा जानुभयो भने झन् राम्रो हुन्छ। अनि तपाईँ महिला हुनुहुन्छ भने पुरुष वकिल छान्नुहोला, पुरुष न्यायाधीश भएको ठाउँमा छान्नुहोला र विपरीत लिङ्गीको सहायताले काम बन्छ यसपालि। यो कुरा एकदम याद गर्नुहोला। बाहिरकै मान्छे भए पनि, नातागोता बाहिरको मान्छे भए पनि विपरीत लिङ्गीबाट काम बन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने महिला, महिला हुनुहुन्छ भने पुरुषबाट काम बन्छ। र सँगसँगै प्रभावमा परेर त्यस्तो ठुलो केही दोष हुँदैन। ऋण तिर्ने वा ऋण छ तपाईँलाई तिर्न गाह्रो भइरहेको छ भने यो महिनाबाट तिर्न सक्नुहुन्छ। हे भगवान, हे माता हुन्छ नि, भाकल गर्नुहोला, हे भगवान पाथिभरा माता म तपाईँलाई भेट्न आउँछु, मनोकामना माता म तपाईँलाई भेट्न आउँछु, मेरो ऋण तिरिसक्न पाऊँ, मलाई ऋण तिर्नलाई सहयोग गर्नुहोला भनेर केही न केही छुट्याउनु। अहिले त विभिन्न मन्दिरहरूका क्युआर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। गुगलमा सर्च गर्ने, मन्दिरको क्युआर तपाईँ बसेकै ठाउँमा संसारमा जहाँ पनि आउँछ। ल मैले हजुरलाई यति चढाएँ, 111 चढाएँ, 555 चढाएँ, 1111 चढाएँ, कति छ आफूले यति चढाएँ, म हजुरलाई भेट्न आउँछु, मेरो यो ऋण तिर्न सकियोस्, म ऋण तिर्न सकेपछि भेट्न आउँछु, केही चढाउँछु, केही भाकल गर्छु भनेर सम्झिन सक्नुहुन्छ। यो महिनादेखि तपाईँले ऋण तिर्नलाई सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। जीवनमा कहिले पनि मेरो राम्रो होस्, मेरो परिवारको राम्रो होस्, म अर्काको बच्चालाई ल्याएर तपाईँ कहाँ ल्याएर बलि दिन्छु नभन्नुहोला। यस्ता किसिमका गल्तीले तपाईँको काम बन्नेवाला छैन। अर्काको बच्चालाई ल्याएर बलि दिएपछि हुन्छ, त्यसरी हुन्छ र हुँदैन। त्यसो भएका कारणले गर्दा नरिवल चढाउँछु भन्न सक्नुहुन्छ, फुल चढाउँछु भन्न सक्नुहुन्छ, बत्ती बाल्छु भन्न सक्नुहुन्छ, अगरबत्ती बाल्छु भन्न सक्नुहुन्छ, त्यहाँ ल्याएर केही न केही चराचुरुङ्गीलाई चारो दिन्छु भन्न सक्नुहुन्छ, अथवा त्यहाँ म मन्दिरमा केही लगाइदिन्छु, चुनेरी लगाइदिन्छु भन्न सक्नुहुन्छ। भाकल हुन्छ नि त्यहाँ मन्दिरको छेउमा कुनै होइन आश्रम होला, वृद्धाश्रम होला, अनाथ आश्रम होला, त्यहाँ खुवाउँछु भन्नुहुन्छ, भन्न सक्नुहुन्छ। यस किसिमका कुराहरू के रहन्छन् भने भगवानसँग, देवतासँग त्यहाँ छेउमा कोही मान्छे गरिब दुखी छ भने उसलाई खुवाउन आउन सक्नुहुन्न, तपाईँ हाम्रा माध्यमबाट खुवाउनुहुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले कुनै पनि वृद्धाश्रममा, अनाथ आश्रममा, गुरुकुलमा, गौशालामा म यसो गर्छु, मेरो यो काम बनोस्, म यसो गर्छु, खुवाउँछु त्यहाँ गएर भन्नुभयो भने भगवान् आएर त्यहाँ खुवाउन सक्ने स्थिति हुँदैन। तपाईँको काम बन्यो भने तपाईँले खुवाइहाल्नुहुन्छ।
तपाईँ मार्फत गराउने हो, भगवान्ले त व्यवस्थापन मात्रै गर्ने हो। त्यसो भएका कारणले गर्दा त्यस किसिमको सामाजिक कामको भाकल गर्नुभयो भने तपाईँको काम फटाफट बन्छ, ऋण तिर्नमा तपाईँलाई सहयोग गर्छ। र कम्मरसँग सम्बन्धित समस्या छ भने त्यसको व्यवस्थापन हुनका लागि यो महिनामा राम्रो छ। कुकर्म हुनबाट पनि दिँदैन, शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा। यो कोठामा शुक्र ग्रहको स्वामित्व ग्रहण रहेपछि कुरा के हुन्छ भने तपाईँका लागि यो महिनामा आय आर्जन बढेको महसुस हुन्छ है। अनि बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुन्छ, काम बन्ने, ठिक छ, राम्रो छ, यसो गरौँ उसो गरौँ भन्ने सरसल्लाह गर्ने यस्ता किसिमका अवस्थाका कुराकानी रहन्छन् भने उपहारहरू प्राप्त हुन सक्छ, तपाईँलाई कहीँबाट उपहारहरू आउन सक्छ। सँगसँगै मित्र सुख, साथीभाइ इष्टमित्रले पनि तपाईँलाई सुख दिन्छन् अरे, यस किसिमको कुराकानी रहेको छ भने मावलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही सरसल्लाह, औषधि उपचार बुझ्ने, चेकअप गर्ने, सँगै जाने, सोर्स लगाइदिने, केही न केही स्वास्थ्यसँग जोडिएको, माउलीको स्वास्थ्यसँग जोडिएको तपाईँले गर्नुभयो भने तपाईँलाई जस लेखेको छ है, जस प्राप्त गर्ने अवस्था रहेको छ। यस किसिमको कुरा रहेको छ भने मेसिनरी सामानको प्रयोग गरेर तपाईँले केही काम बनाउन सक्नुहुन्छ। हामी कहीँ यात्रामा जान्छौँ, कहाँबाट कुन चाहिँ आएर ठोकिदिन्छ होइन, दुर्घटनामा कहाँबाट अब्जस लेखेको हुन्छ, आएर कहाँ ढिलो भएर चाँडो भएर जाम भएर त्यो ठ्याक्क ठोकिने बेलामा आइपुग्छ। त्यस्तै यो चाहिँ अब्जस भयो, अब्जसिया हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ जस लेखेको हुन्छ। तपाईँलाई यो महिनामा माउलीको रोग विषय गर्नका लागि जस लेखेको छ, बन्दैछ काम, बन्दैछ काम। र सहज भाग्य भन्छ, दाजुभाइ दिदीबहिनीको लागि तपाईँका माध्यमबाट भाग्य चम्कदैछ। तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको चाहिँ मङ्गल ग्रह नकारात्मक भएपछि दाजुभाइ दिदीबहिनीले तपाईँलाई राम्रो गर्ने भने तपाईँले दाजुभाइ दिदीबहिनीको भिसा लागेको छैन, विवाह भएको छैन, सन्तान भएको छैन, पिआर भएको छैन, जग्गा किन्न सकेको छैन, घर बनाउन सकेको छैन, के के हुन्छ नि, के के हो, के के जे छ, मुद्दा लागेको छ, जेल परेको छ, निकाल्नु पर्ने छ, तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको केही तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको केही काम बन्दैछ, तपाईँले प्रयास गर्नुहोला, भन्नुहोला, भनसुन गर्नुहोला, के गर्नुहोला, पूजा लगाउनुहोला, हे भगवान् भन्नुहोला, के गर्नु सकिन्छ गर्नुहोला। र मेलमिलाप आफ्नो पनि दाजुभाइ दिदीबहिनीको पनि मेलमिलाप गर्नु छ भने झगडा छ, मुद्दा छ, छिमानामा छ, श्रीमान श्रीमतीको झगडा छ, जे छ त्यसको व्यवस्थापनका लागि तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ कुनै माध्यमबाट, भगवानका माध्यमबाट, हे भगवान म प्रस्ताव राख्न जाँदैछु, यस्तो यस्तो प्रस्ताव होस्, अस्ति त लाखौँ लाख भन्दा पनि मान्दैन थियो, करोडौँ करोड भन्दा पनि मान्दैन थियो, अब मानोस् भनेर भगवानसँग पुकार गर्नुभयो भने मेलमिलाप हुन सक्छ अरे। कर्मकाण्ड भगवान सम्झन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, कर्म घरमा रुद्री चण्डी लगाउन सक्नुहुन्छ, यस्तो किसिमको अवस्था रहेको छ। ग्रह शान्ति गर्नका लागि, रोग शान्ति गर्नका लागि आपत्तिकाले मर्यादा नास्तिसँग जोडिएर र सँगसँगै रोग शान्ति र ग्रह शान्तिका लागि चाहिँ शुक्र अवस्थाले केही बाधा गर्दैन। त्योभन्दा बाहेक अवस्थामा हामीले यसका लागि छुट्टै भिडियो बनाएर राख्नेछौँ केही दिनमा, शुक्र अवस्थाले के केमा असर गर्छ, के केमा असर गर्दैन भनेर त्यो हेर्न सक्नुहुन्छ। र सँगसँगै विक्रय, घर बिक्री वितरण गर्नु छ, जग्गा बिक्री वितरण गर्नुपर्ने छ भने यो महिनामा तपाईँले प्रयास गर्न सक्नुहुन्छ, हे भगवान भन्न सक्नुहुन्छ। र कानमा र काँधमा कुनै समस्या छ भने त्यसको व्यवस्थापनका लागि पनि तपाईँले उपाय गर्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा लग्नमै बसेको शुक्र रहेका कारणले गर्दा, लग्नमै बसेको शुक्र रहेका कारणले गर्दा यो शुक्रसँग जोडिएका कुराहरू सँगसँगै यो कोठासँग जोडिएका कुराहरू पनि राम्रा रहन्छन्। यो महिनामा शक्ति बढेको महसुस हुन्छ तपाईँलाई। सँगसँगै शरीरमा गर्व जाग्छ, यस्तो हुन्छ उस्तो हुन्छ, म यस्तो छु, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु, यस्तो किसिमको आउँछ भने निन्द्राले साथ दिन्छ खुब धेरै राम्रो गरी। भोलि काहीँ लामो यात्रा गर्नु छ, गाडी कुदाउनुपर्छ, अघिल्लो दिन निन्द्रै लागेन भने के गर्ने? त्यसो भएका कारणले गर्दा निन्द्राले साथ दिन्छ। परीक्षा दिनुपर्नेछ, निन्द्रा लागेन भने के गर्ने? तर यो महिनामा तपाईँलाई निन्द्राले साथ दिन्छ। चारित्रिक रूपमा पनि मान्छेले तपाईँलाई राम्रो मान्छे भन्छन्। मानसिक स्वास्थ्यका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। यो महिनामा मानसिक स्वास्थ्य गुमाएको छ, घर परिवारमा कोही मान्छे हुनुहुन्छ, उहाँका लागि केही उपचार गर्न सक्नुहुन्छ, भगवानलाई सम्झिन सक्नुहुन्छ, पूजापाठ लगाउन सक्नुहुन्छ। अन्य रोग चाहिँ मलाई टाउको दुखो मलाई थाहा हुन्छ, यता दुखो के भयो कसो भयो मलाई थाहा हुन्छ, तर मानसिक रोग चाहिँ मलाई थाहा हुँदैन, अर्कोले थाहा पाइदिनुपर्छ यसको अलिकति खुस्किँदैछ भनेर, होइन? त्यो भएका कारणले गर्दा र पहिल्यैदेखि तपाईँको घरमा परिवारमा कोही हुनुहुन्छ भने हे भगवान राम्रो होस् भनेर भगवानलाई पुकार गर्न सक्नुहुन्छ। श्रृङ्गारमा रुचि जाग्छ र व्यवस्थित श्रृङ्गार भन्छौँ हामी यसलाई। व्यवस्थित श्रृङ्गार भन्नाले कहाँ जाँदा कस्तो श्रृङ्गार गर्ने हो, मलामी जाँदाखेरि मिनिस्कर्ट लाएर जाने कि होइन, अथवा मोडलिङमा जाँदाखेरि अर्कै किसिमको लिएर जाने कि, श्रृङ्गारको अवस्था हुन्छ।
कस्तो ठाउँमा जाँदैछु म, त्यस्तो ठाउँमा कस्तो श्रृङ्गार लगाएर जाँदा राम्रो हुन्छ, धेरै मान्छेले ठिक भन्छन् भन्ने कुरा चाहिँ हेक्का रहन्छ यो महिनामा भन्दैछ, त्यो हेक्का राख्नु होला। र सँगसँगै अनुहारमा एक किसिमको चमक आउँछ अरे होइन, अनि बलवत्ता बढेको महसुस हुन्छ अरे, शरीरले पनि साथ दिन्छ अरे होइन, शरीरले साथ दिन्छ। अघि निन्द्राले साथ दिएको थियो, अहिले शरीरले साथ दिन्छ होइन। परीक्षा जानुपर्ने छ, हन हन ज्वरो आयो, के गर्ने, त्यो शरीरले साथ दिएको भएन। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँलाई शरीरले साथ दिन्छ। छोटो छोटो किसिमको यात्रा हुन्छ अरे। अघि सुरुमा हामीले सूर्य ग्रहको नकारात्मक अवस्थाले गर्दा निरर्थक यात्रा हुन्छ कि भन्ने सङ्केत गर्दैछ। घुम्ने फिर्ने यात्रा हुन सक्छ, छोटो छोटो यात्रा हुन सक्छ। अनि आभा शक्ति, औरा शक्ति, विवेक शक्ति पनि चमक पनि बढ्छ, मान्छेले पत्याउँछ तपाईँलाई, हो यो मान्छे ठिक छ जस्तो लाग्छ यो महिनामा। आत्मबल बढ्छ, हो म काम गर्न सक्छु जस्तो एउटा बल आउँछ। यस किसिमको कुराकानी रहेको छ भने यो रह्यो शुक्र ग्रह स्वामित्वका आधारमा बसेका कारणले गर्दा। अब हामी यहाँनिर कुराकानी जोड्छौँ शुक्र ग्रहको मूल काम श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, विवाह प्रस्ताव, विवाहको प्रस्ताव, प्रेमको प्रस्ताव। यो महिनामा यौन रोग, यौनाङ्ग, शुक्र, शुक्रकीट, शुक्राणु, यो शब्द छ नि, किन बनाएको यो शब्द? ल हामीले त शुक्र भन्यौँ अरे, ल खोइ के के भनेर भने अरे। उनीहरूले फ्राइडे, फ्राई भनेर फ्रिग्गा भनेर किन भनेको? फ्रिग्गा, यो फ्रिग्गा भनेर सर्च गर्नु त गुगलमा, यो रिप्रोडक्सनकी देवी यसरी बताउँछ। यहाँनिर कुराकानी केही न केही मिलेको छ। यो जनेन्द्रिय, यौनाङ्ग, यौन, सन्तान, सन्तान उत्पादनसँग जोडेर यसले केही न केही राम्रो सकारात्मक अवस्था बनाउँछ। यसो भएपछि यो महिनामा तपाईँका लागि कुराकानी के रहन्छ भने विवाहका लागि आफ्नै जातमा होस्, अन्तर्जातमा होस्, विवाहका लागि प्रस्ताव राख्नका लागि यो महिनामा राम्रो छ। अनि सँगसँगै प्रेम प्रस्ताव राख्न आएको छ भने स्वीकृत गर्न, विचार गर्न, मनन गर्न, विवाहका लागि सरसल्लाह गर्न भयो नि। पुस महिनामा बिहे पो गर्नु भएन त, कुरा चलाउन त भयो। यो महिनामा तपाईँलाई शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा विवाहसँग सम्बन्धित, प्रेम प्रसङ्गसँग सम्बन्धित सबै कुरामा राम्रो हुन्छ। र डिभोर्स हुन आँटेको छ, डिभोर्स भइसकेको छ भने पनि पुनः फेरि त्यही सम्बन्धलाई गाँस्न पनि सक्नुहुन्छ। अब आधा उधी त जिन्दगी पनि सक्यो, आधा उधी मान्छे पनि चिनिसक्यो भने चाहिँ अब अर्को तेस्रो मान्छे खोज्नुभन्दा तिनै मान्छेसँग कुराकानी चलाउने, फेरि तिनै मान्छेसँग मिलेर बस्ने, आखिरी आधा उधी उनले पनि चिनिसके होइन, त्यसरी पनि अगाडि बढ्न सक्नुहुन्छ। यो महिना तपाईँका लागि मध्यस्थकर्ताका आधारमा अगाडि बढाउँदा राम्रो हुन्छ। को हुनुहुन्थ्यो सुरुमा लमी विवाह गराउने कुनै कुनै लमी त हुनुहुन्थ्यो होला, प्रेम प्रसङ्ग पार्ने लमी त हुनुहुन्थ्यो होला, त्यहाँ मार्फत पनि जान सक्नुहुन्छ। हामी पनि लमीको काम गर्छौँ। काठमाडौँमा हाम्रो केन्द्रीय कार्यालय रहेको छ। विभिन्न स्थानमा पनि तपाईँले हामीलाई, हाम्रा साथीभाइलाई भेट्न सक्नुहुन्छ। laminepal.com.np मा तपाईँले लगइन गर्न सक्नुहुन्छ, यो वेबसाइटमा हेर्न सक्नुहुन्छ। यसमा गएर तपाईँले केटा र केटी खोज्न सक्नुहुन्छ अथवा हामीलाई वाट्सएपमा, भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा ल्यान्डलाइन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ विवाहका लागि। र सँगसँगै यो महिनामा विवाहका लागि प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो हुन सक्ने सम्भावना रहन्छ भने। र प्रेमका लागि जाया श्रीमान श्रीमती प्रेमी प्रेमिकाका लागि केही पनि गर्नुपर्छ, लगानी गर्नुपर्छ, सोर्स लगाउनु पर्छ, भनसुन गर्नुपर्छ, केही केही कुनै पनि काम छ। र यौन रोग, यौनिक रोग वा गुप्त रोग छ भने त्यसको उपचारका लागि पनि तपाईँलाई यो महिनामा सकारात्मक रहेको छ। र फँसेको धन उठाउनु पर्छ, कहीँ गएर चुर्लुम्म गयो, फँसो, अब उठ्दैन जस्तो लागेको छ भने यो महिनामा प्रयास गर्न सक्नुहुन्छ, यो महिनामा भगवान सम्झिन सक्नुहुन्छ। यस्ता किसिमका विभिन्न किसिमका पूजापाठहरू रहन्छन्। हेर्नुहोस् है, फँसेको पैसा उठाउने पूजा, जेलमा परेको मान्छेलाई छुटाउने पूजा, बन्दी मोचन स्तोत्र, ऋणमोचन स्तोत्र, मोहिनी पूजा, यस्ता रोग शान्ति पूजा, यस्ता पूजाहरू हुन्छन्। हे भगवान राम्रो होस् भनेर तपाईँ संसारको जुनसुकै कुनाबाट बसेर पनि हामीलाई गराउन सक्नुहुन्छ। मेरो यस्तो यस्तो समस्या छ, के गर्ने होला भनेर हामीलाई सुरुमा सोद्धा हुन्छ वाट्सएपमा, र हामी यस्तो यस्तो तरिकाले गरिदिन्छौँ। तपाईँले यसरी यसरी मन्त्र सुन्न सक्नुहुन्छ, यसरी यसरी काम गर्न सक्नुहुन्छ, यसरी यसरी त्यहाँ प्रसाद बनाएर खान वा लाउन वा राख्न वा हेर्न सक्नुहुन्छ भनेर हामी सिकाउँछौँ, विधि सिकाउँछौँ। त्यो विधि तपाईँ बसेकै ठाउँमा गर्न सक्नुहुन्छ, हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ। फँसेको पैसा उठाउनका लागि प्रयास गर्ने मूल समय अहिले हो र हामीले बेला बेलामा जोड्छौँ। जस्तो अघि विक्रय भनेको थियो, घर बिक्री गर्नका लागि पनि अहिले समय राम्रो छ। त्यस्तो अवस्था छ भने तपाईँको घर बिक्री गर्नु छ वा जग्गा बिक्री गर्नु छ, त्यहाँ आएर कोही मान्छे हेर्छन्, त्यो हेर्दाखेरि मन पराउँदैनन्, मन पराउने बनाउनका लागि तपाईँले मोहिनी देवीको मन्त्र पढ्ने, जमरा राख्ने, त्यो जमरालाई त्यो मान्छेले देखोस्, हेर्न आउने मान्छेले गमलामा राख्ने, बारीमा छर्ने, भनेको भनै गर्ने, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भन्ने मान्छेले यसो त्यो जमरासहित घर हेर्दाखेरि मन पराउँछ, मन परो मन परो मन परो दाम मिलो कुरा भयो। अथवा श्रीमान श्रीमती प्रेमी प्रेमिका अथवा सम्बन्ध लफडा छ भने त्यो मह वा बिग्रिएको मान्छे छ, कुलतमा लागेको छ भने मह जगाउने, मोहिनी देव्यै नमः भन्ने, महमा मन्त्र पढेको पढे गर्ने, मह खुवाइदिने, उसलाई सम्बन्ध राम्रो हुन्छ, कुलतमा लागेको छ भने छोड्छ भन्ने हुन्छ मह है। विपरीत प्रत्यङ्गिरा भनेको कुनै पनि कुरामा छुटाउनका लागि, रक्सीमा लागेको छ, गाँजामा लागेको छ, अर्की केटीसँग अर्को केटासँग अर्को श्रीमानसँग अर्को श्रीमती छोडेर अर्कातिर लागेको छ भने मरिच वा ल्वाङ वा पिरो चिज, कुनै पिरो पिरो चिजमा विपरीत प्रत्यङ्गिरा दिव्यै नमः ओम विपरीत प्रत्यङ्गिरा दिव्यै नमः ओम विपरीत प्रत्यङ्गिरा दिव्यै नमः भन्दै उल्टो तरिकाले, जस्तो मोहिनी लगाउने 1 2 3 4 5 6 भन्दै लानुपर्छ भने विपरीत प्रत्यङ्गिरा 9, विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 8, विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 7, विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 6 5, यसरी छुटाउँदै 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 लगायो भने अनि त्यो चिज खुवाइदिनु भयो भने कसो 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 झगडा पर्छ, के हुन्छ, छोडिदिन्छ। यस्तो किसिमको विशेष विशेष विधिहरू तपाईँले गर्न वा गराउन सक्नुहुन्छ। हामीले यसरी फ्याट्ट भन्दा फ्याट्ट बुझिने, फ्याट्ट हुने त अलि हुँदैन, तर पनि प्रयास गर्न सक्नुहुन्छ। कुरा यही नै हो, हामीले गर्ने पनि यही नै हो। विधि भनेको यस्तै नै हुन्छ होइन। त्यो पोको परेर आएको मात्रै औषधि हो, घरमा भएको बेसार चाहिँ औषधि होइन भन्नुभयो भने त फेरि कुराकानी बिग्रिहाल्यो नि। आउने त त्यही बेसार हो, पोको परेर आउँछ। त्यस्तै हामीले सिकाउने पनि त्यही हो, गर्ने पनि त्यही हो। त्यो तरिकाले गर्न सक्नुहुन्छ। हो, सुरु सुरुमा तपाईँले प्रयास गरी हेर्नु, अलिअलि सकारात्मक आयो भने होइन फेरि गर्नु, भएन भने हामीलाई सम्झिँदा हुन्छ। किनभने यो मन्त्र हो, पूजा हो, पाठ हो, भगवान्लाई सम्झेको, केही यसको साइड इफेक्ट हुँदैन, केही दोष रहँदैन, यो कुरा विचार गर्दा हुन्छ। हामी यही तरिकाले तपाईँको चिना हेर्छौँ, यही तरिकाले कुन कोठामा कुन ग्रह कहाँ बसेर के गुण गर्दैछ, के दोष गर्दैछ हामीले हेर्ने प्रयास गर्छौँ र यसरी नै तपाईँलाई पठाउँछौँ। यो चाहिँ सबैलाई काम दिने किसिमको कुराकानी भयो, हामीले युट्युबमा हाल्छौँ, तर तपाईँको व्यक्तिगत रूपमा हेरेको चिना यही ढङ्गमा रेकर्ड गर्छौँ। कुन कोठाले कुन ग्रहले कहाँबाट कुन विषय हेरिन्छ र कसले सहयोग गर्छ र कसले असहयोग गर्छ भन्ने कुरा यसरी नै हामी चिना हेर्छौँ। हाम्रो आधिकारिक पक्ष हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो ग्रह यहाँ बस्दा यो फल हुन्छ भनेर त्यहाँ लेखेको छ। त्यही कुरालाई हामीले व्याख्या मात्रै गर्न खोजेको हो, यहाँ धेरै हाम्रा कुरा राखेका छैनौँ। यो कुरा रहेको छ भने सँगसँगै यो महिनामा तपाईँ धनु राशिका साथीका लागि राम्रा गते अनि नराम्रा गतेका बारेमा अब हामी कुराकानीमा जोडिन्छौँ। विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ भने यो राम्रा गतेमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। राम्रा गतेहरू कुरा के छन् भने व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। हामीले कहाँबाट ल्यायौँ, कसरी ल्यायौँ, कसरी प्रयोग गर्ने भन्ने कुरा यो कुरा रहेको छ भने फटाफट कुराकानीमा जोडिन्छौँ। राम्रो गते 5, 6, 7, 8, 9, 11, 17, 18, 19, 20, 25 अनि 26 र 27 राम्रा गते हुन् भने राम्रा मध्येमा विशेष राम्रो 10, 11, 17, 18 र 25 यी गतेहरू विशेष राम्रा गते हुन्। यो दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्न सक्नुहुन्छ। नराम्रा गतेहरू 12, 13, 22, 23 र 30 यी दिनमा जोगिनु होला, सावधानी अपनाउनु होला र यो दिनमा नयाँ नराम्रो केही हुन सक्छ यो कुरा विचार गर्नुहोला। 23 गते र 30 गते विशेष सावधानी अपनाउनु होला। विशेष दुर्घटना, विशेष घाउ चोटपटक, विशेष अपमान सहनु पर्ने अवस्था रहन्छ। वर्षौँपछि ओहो मेरो 2082 सालको पौष महिनामा त यस्तो भएको थियो, मेरो साह्रै खराब थियो भनेर भन्नुपर्ने स्थिति आउन सक्छ। यो दिनमा जोगिनु होला। अथवा हे बाबा त्यही दिनमा मेरो काम परेको छ, त्यही दिनमा लगानी गर्नुपर्ने भएको छ, त्यही दिनमा यात्रा गर्नुपर्ने छ, त्यही दिनमा परीक्षा दिनुपर्ने छ, त्यही दिनमा चाहिँ मेरो अन्तर्वार्ता छ भन्ने भयो भने भगवान सम्झेर पूजा गरेर पाठ गरेर आफै वा कोही स्वयं वा ब्राह्मणद्वारा आफै गर्न सकिन्छ भने आफै गर्ने, सकिँदैन भने कुनै प्राविधिक लगाएर, ब्राह्मण लगाएर वा हामीलाई भनेर यस्तो यस्तो छ भनेर भन्न सक्नुहुन्छ र वाट्सएपमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ। 80% समय तपाईँका लागि यो महिनामा राम्रो रहेको छ, काम गर्न सक्नुहुन्छ, प्रगति उन्नति हुन्छ। सँगसँगै 20% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयका आधारमा त्यति राम्रो काम छानेर काम गर्नु भएन। त्यसो भयो भने मात्रै काम बन्दैन, नभए 80% साथीहरूको काम बन्छ यो महिनामा। सँगसँगै तपाईँ धनु राशिका साथीका लागि यो 2082 सालको पौष महिनामा राम्रा अङ्कहरू छान्नुपर्छ, टिकट काट्नुपर्छ अथवा चिट्ठा काट्नुहुन्छ, प्लेन टिकट बुक गर्नुहुन्छ, होटल बुक गर्नुहुन्छ, अङ्कहरू छान्दा, कोठा रुमहरू छान्दा 2 अङ्क, 3 अङ्क, 4 अङ्क, यी अङ्क छान्नुभयो भने बढी मात्रामा राम्रो। 5 अङ्क, 6 अङ्क र 8 अङ्क छान्नुभयो भने नराम्रो। यो कुरा विचार गर्नुहोला। राम्रा अङ्कहरू दोहोरिएर तेरिएर आउनु बढी मात्रामा राम्रो हो, नराम्रा अङ्कहरू दोहोरिएर तेरिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा विशेष विचार गर्नुहोला। शून्य अङ्क सामान्य अङ्क हो, राम्रो पनि होइन नराम्रो पनि होइन, यो मध्यम नै हो। यसरी नै बुझ्नु राम्रो हुन्छ। सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, पहेँलो पहेँलो रङको यसो कपडा झलक्क देखिने गरी लगाएर जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने हरियो रङको प्रयोग गर्नुभयो भने राम्रो मान्दैन, मान्छेले त्यति राम्रो ठान्दैन, म त विश्वास लागेन भन्छ त के गर्ने, अर्कोले त्यसो भन्छ त के गर्ने। यसो भएका कारणले गर्दा जोगिनु होला। र यो महिनामा काहीँ कतै लगानी गर्नुपर्छ भने तपाईँले बिहिबार राम्रो छ, शुक्रबार पनि राम्रो छ। बिहिबार गरेको लगानी दीर्घकालसम्म एक वर्षसम्म सोच्नुहोला। शुक्रबार गरेको लगानी चाहिँ छोटो अवधि महिना दिनसम्म सोचेर नाफा लिएर बाहिर निस्किँदा हुन्छ। र शुक्रबार गरेको लगानी सेवामूलक काममा र बिहिबार गरेको लगानी चाहिँ उत्पादकत्व क्षेत्रको लगानी राम्रो हुन्छ। साधारण सेयरमा लगानी गर्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दा राम्रो हुन्छ। बुधबार राम्रो छैन र यो महिनामा तपाईँलाई मङ्गलबार पनि आइतबार पनि त्यति राम्रो छैन, किनभने सूर्य ग्रह पनि मङ्गल ग्रह पनि त्यति राम्रा छैनन् यो महिनामा। यो कुरा विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पराउनुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, टिकटक, फेसबुकमा हामीलाई पछ्याउन सक्नुहुन्छ र हामीलाई लाइक गर्नुभएको छ, हाम्रा कुराहरू मन पराउनुहुन्छ, सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। अथवा नयाँ हुनुहुन्छ, भर्खरै आउनुभएको छ, मन परेको कुरा भने लाइक गर्नुहोला, यसो सेयर गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।